निकै लामो समयको अन्तरालपछि रिपोर्टर्स क्लब र आज पनि उठाउनु भएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी अब मुलुकले स्पष्ट गन्तव्य प्राप्त गरेको छ, शान्ति प्रक्रियाले पूर्णता प्राप्त गर्नेछ, संविधान निर्माणको कामले पूर्णता प्राप्त गर्नेछ र आगामी जेठ 14 गतेसम्ममा संविधानको एउटा मस्यौदा जनसमक्ष पठाइनेछ भनेर उहाँले पटक पटक भन्ने गर्नुभएको छ।
अगाडि जाने।
उहाँले जति पटक भने पनि मानिस पत्याउन तयार छैन।
को को जाने छ पछाडिबाट जानु त एकैचोटि।
आम व्यक्तिहरू मात्रै होइन, स्वयं राजनीतिक नेताहरू पनि, राजनीतिक दलहरू पनि उहाँको कुरालाई सहज रूपमा विश्वास गर्न सकिरहेका छैनन्। अरू त अरू, म आफै पनि उहाँका ती सबै कुराहरूलाई पत्याउन सकिरहेको छैन। धेरै धेरै पटक उहाँसँगको अन्तर्क्रियाहरूबाट, धेरै धेरै पटक उहाँले सार्वजनिक रूपमा दिनुभएको अभिव्यक्तिहरूबाट कता कता मेरो मनमा विश्वास, अपेक्षित विश्वास जन्मिन सकेको छैन। अनुभवको आधार पालुङटार बैठकपछि विद्रोहमा जाने भन्ने उहाँहरूको सार्वजनिक घोषणा थियो र हामीले पटक पटक भनिरहेका थियौँ कि उहाँहरू विद्रोहको बाटोमा अगाडि बढ्दै हुनुहुन्छ। कुरो त सही रहेछ नि। पालुङटार बैठकको निर्णयलाई उल्ट्याउने काम गरेका माओवादीहरू अब त हामीलाई पत्याउनुहोस् भनिरहेका छन्। तर हिजो हामीले जब प्रश्न खडा गरिरहेका थियौँ त्यतिखेर पनि आरोप लगाउने उहाँहरू आफै होइन। उहाँहरू विद्रोहको तयारीमा लाग्नु भएको छ, जुट्नु भएको छ, संस्थागत निर्णय विद्रोहको तयारी गर्ने हो भनेर हामीले पटक पटक भनेको होइन। त्यो भन्दाखेरि पनि हामीमाथि लाञ्छना लगाउने उहाँहरू नै होइन। हामीले उठाएका प्रश्नहरू, गरेका अविश्वासहरू यी जम्मै जायज रहेछन्। अहिले गृह मन्त्रालय माओवादीको हातमा दिने काम भएको छ र हामीलाई लागेको थियो गृह मन्त्रालय माओवादीले लिनुको पछाडि विद्रोहको तयारीलाई सहयोग पुर्याउनका लागि आफ्नो सैन्य, अर्धसैन्य लडाकु संरचनालाई बलियो बनाउनका लागि, जनतामा आफ्नो त्रास र आतंकलाई कायम गर्न सहयोग पुर्याउनका लागि उहाँहरूलाई गृह मन्त्रालय चाहिएको छ। मुलुकमा शान्ति सुरक्षा कायम गर्नका लागि होइन, आम जनतालाई शान्तिको प्रत्याभूति प्रदान गर्नका लागि होइन, माओवादी पार्टीको एकलौटी वर्चस्वलाई माओवादीका कार्यकर्ताले अपराध गरे पनि त्यसलाई ढाकछोप गर्नका लागि, त्यसलाई ग्रिन चिट दिनका लागि, उनीहरूलाई नियम कानुनको दायरामा ल्याउने अवस्था सृजना नहोस् भन्नका लागि उहाँहरूले गृह मन्त्रालयको दुरुपयोग गर्नुहुन्छ भन्ने सबैलाई लागेको छ, मलाई पनि लागेको छ। म्याग्दीको सदरमुकाममा माओवादीका एकजना अध्यक्ष, जिल्ला अध्यक्षले चोरी गरे, सामान सहित उनी पक्राउ परे, मुद्दा चलाउन खोजियो, उनको पार्टीका नेताहरूले, सभासदहरूले जुलुस निकाले कि हाम्रा कार्यकर्तामाथि मुद्दा चलाउन पाइँदैन, कि माओवादीका कार्यकर्ताहरू चोरी गरे पनि, बलात्कार गरे पनि, अपराध गरे पनि उनीहरूमाथि कानुन नियम लाग्दैन। यसको जवाब के हो? वन मासे पनि, मानव तस्करी गरे पनि, अरूको सम्पत्ति लुटे पनि, अरूलाई हातपात गरे पनि, कुटपिट गरे पनि, त्रास आतंक मचाए पनि उहाँहरूमाथि कानुन नियम लाग्दैन। पूर्वी नेपालमा उनीहरूको क्याम्पबाट, शिविरबाट बाहिर आएर आम जनतालाई कुटेर, एमालेका कार्यकर्तालाई कुटेर घाइते बनाए, ती व्यक्तिहरूलाई पक्राउ गरियो, मुद्दा चलाइयो अनि माओवादीलाई हामीले गृह मन्त्रालय दिइरहेका छौँ। हो, त्यसो हुनाले नेकपा एमालेको गम्भीर आपत्ति गृह मन्त्रालय अहिले दिनु हुँदैन भन्ने कुरामा छ। जो आफै समाजमा आतंक बचाएर बसेको छ उसलाई गृह मन्त्रालय दियो भने आतंकको मात्रामा वृद्धि हुन्छ भन्ने हो।
मान्छे शान्त त होलान्, त त्यो हुन्छ मसानै शान्ति, मसानको जस्तो स्तब्ध शान्ति। माओवादी आइसकेपछि सबै थराहरी हुने, चन्दा उठाउन थालिसकेपछि प्रहरी त्यसको सहयोगी बन्ने, माओवादीको हतियार बन्ने, यी सबै खतराहरू रहन्छ। त्यसका लागि हामीले चाहेको प्रत्याभूति गर्न खोजेको कुरा के हो भने माओवादी सैन्य अर्धसैन्य संरचनाबाट, सैन्यवादी चिन्तन र सोचबाट मुक्त भएर शान्ति प्रक्रियामा पूर्णतः इमान्दारिताका साथ अगाडि बढ्ने, समाहित हुने स्थिति बन्नु पर्यो। त्यसैको लागि हामीले भनेका छौँ कि माओवादी नागरिक पार्टीमा रूपान्तरण हुनु पर्यो। अहिले पनि माओवादीहरूले बुटवलमा सरकारी घर कब्जा गरेर बसेका छन्, वाइसिएल बसिरहेका छन्। गृह मन्त्रालय उनीहरूले लिएका छन्, तर उनीहरूका मानिसहरूले पोखरामा अहिले पनि सरकारी घर कब्जा गरेका छन्। अहिले पनि काठमाडौँको साखुको सिनेमा हलमा माओवादीका वाइसिएलको क्याम्प छ। खै उनीहरू त्यहाँबाट हटे? त्यत्तिकै विश्वास गर्न सकिन्छ? हो, माओवादीहरू साँच्चै परिवर्तन हुन चाहन्छन् भने कुरोबाट होइन, कामबाट देखिनु पर्यो, व्यवहारबाट देखिनु पर्यो। कामबाट देखिनु पर्यो, व्यवहारबाट देखिनु पर्यो। बैठक सकेको कति दिन बितिसक्यो, कुनै पनि काममा अगाडि बढेको छैन। विशेष समितिको बैठक बस्यो, विशेष समितिको बैठकमा मिल्ने कुरा आएको छैन। छुट्टै फोर्स खडा गर्नुपर्छ भन्ने प्रस्ताव नै माओवादी पार्टीबाट त्यहाँ प्रस्तुत भएको छ। बैठकपछि समय भनेको हामीसँग 20 दिन पनि बाँकी छैन संविधान सभाको यो म्याद सकिनका लागि। संविधान ल्याउने हो भने, मस्यौदा अगाडि सार्ने हो भने त्यसको निम्ति 20 दिनको समय पनि बाँकी छैन। अनि कुरो गरेर काम चल्छ? कुरोले भएन, गफले भएन, विश्वास गरिदिनुहोस् भन्ने उधारो कुरोले भएन, व्यवहारबाट चाहियो। शान्ति प्रक्रियालाई टुङ्ग्याउनका लागि माओवादीले, शिविर खाली गर्नका लागि माओवादीले सङ्ख्याका कुरामा कति सङ्ख्यामा आइरहेको छ, मोडालिटिजको सवालमा कुन मोडालिटिजमा गइरहेको छ, नर्म्सको सवालमा कुन नर्म्स मानिरहेको छ, कहिलेसम्म यी सबै काम पुरा गर्न गइरहेको छ, रिग्रुपिङको काम कहिले सुरु हुन्छ, नेपाली सेनालाई कहिले उनीहरूले त्यो जिम्मेवारी दिने हुन् र दायित्व सुम्पिने हुन्, यी सबै कुराहरू प्रष्ट हुन्। वाइसिएलहरू सरकारी र निजी घरबाट कहिले मुक्त हुने हुन् र अर्धसैन्य संरचना कहिले अन्त्य हुने हो, खोसिएको सम्पत्ति कहिले फिर्ता हुने हो, उनीहरूका हतियारहरू कहिले नष्ट हुने हुन्, ती हतियारहरू कहिले राज्यलाई सुम्पिने हो। अनि यसैसँग जोडिएको बेपत्ता आयोग र सत्यनिरूपण आयोग गठन गर्नका लागि कानुन कहिले पास हुने हो र यी आयोगहरू कहिले गठन गर्ने हो, यी शान्ति प्रक्रियासँग जोडिएका कुराहरू। विगतमा भएका सहमति, विगतमा भएका एउटा भनौँ नेताहरूको बिचमा भएको जेन्टलम्यान सहमति भन्न सकिन्छ। त्यो सहमतिमा माओवादी अडिग छ कि छैन? चाहने हो भने सकिन्छ, छिटो सकिन्छ, तर चाहेको हो कि होइन? चाहेको छु भनेर मात्रै भएर हुन्छ कि चाहेको देखिनु पर्यो, पत्याउने गरी देखिनु पर्यो। सेनाभित्र घुस्न खोज्यो हो कि सुरक्षा निकायहरूलाई आफ्नो कब्जामा राख्न चाहेको हो कि एकदलीय तानाशाही सत्ता कब्जाको त्यो सोचलाई लागू गर्नका लागि यी विभिन्न दाउपेचका कुराहरू हुन् कि भन्ने यी सबै आशंकालाई निवारण गर्ने गरी माओवादीहरू आउनुपर्छ। माओवादीलाई हामीले दिने एउटै बेनिफिट अफ डाउट के हो भने अरूको मनमा रहेका आशंकालाई निवारण गर्ने गरी तपाईँहरूले बोल्ड कदम चाल्नुहोस्। कुरोले होइन, कुराले त धेरै वर्षदेखि सुनेका छौँ, हामी बोल्ड कदम चाल्छौँ। तपाईँ पत्रकार साथीहरूले त्यो उहाँले बोल्ड कदम चाल्छु भनेर भनेको यदि सबै रेकर्डहरू कागज पल्टाएर हेर्नुभयो भने दर्जनौँ पटक बोल्ड कदम चाल्ने कुरा गर्नुभएको छ।
अरूबाट 90% 95% लिनुभएको छ, आफूले 5%, त्योभन्दा लेस देन 5% मात्रै उहाँले दिनुभएको छ, पुरा गर्नुभएको छ। त्यो होइन, बरु लिने काममा उहाँको चाहिँ पहल भएको छ, दिने कुरामा अलमोस्ट शून्य त नभनिहालौँ, अत्यन्तै त्यो त्यसलाई सन्तुष्ट हुन सक्ने ठाउँै नभएर त्यति मात्रै भएको छ। त्यस हुनाले वास्तवमा अहिले सबै कुरा अड्किएको छ भने शान्ति प्रक्रिया सम्बन्धी सम्पूर्ण सहमतिको प्याकेज अगाडि सार्ने, सहमति गर्ने, क्यान्टोनमेन्ट खाली गर्ने, शान्ति प्रक्रियाका सबै कामहरू पुरा गर्ने कामको सुरुवात गरिहाल्ने। यो भयो भने देशले अब एउटा दिशा समात्यो भन्न सकिन्छ। नभए फेरि हामी भ्रममा पर्छौँ, फेरि हामी भ्रममा पर्छौँ, फेरि 6 महिना ठेलिदिने, फेरि 1 वर्ष ठेलिदिने, फेरि 2 वर्ष ठेलिदिने। कोही कोही मान्छेहरू संविधान सभालाई अनन्तकालसम्म बढाउने कुरा गरिरहेका छन्। अनन्तकालसम्म बढाउने काम गर्न सकिन्न। संविधान बन्ने सुनिश्चितता भनेको मस्यौदा ल्याउनुहोस् अगाडि, त्यो ल्याउनुहुन्छ भने केही कालको निम्ति 3 महिना 4 महिना कति बढाउनु पर्छ त्यतिको निम्ति संविधान सभाको म्याद बढ्न सकिन्छ, बढाउन सकिन्छ। कुरालाई त्यसरी पुटिङ गर्नुपर्छ। अस्ति पनि मैले भाषण गरेका थिएँ, अनन्तकालसम्म बढाउन सकिँदैन, माधव नेपाल संविधान सभाको म्याद बढाउने पक्षमा हुनुहुन्न भनेर आइदिएछ। मैले राखेको छु इफ्स एन्ड बट्स। संविधान बन्ने सुनिश्चित हुन्छ भने, संविधान घोषणा हुने सुनिश्चित हुन्छ भने केही महिनाको निम्ति संविधान सभाको म्याद बढाउनु पर्छ, बढाउन सकिन्छ। तर यत्तिकै अल्मल्याउने हो भने, जनतालाई झुक्क्याउन खोजेको हो भने, सत्ता कब्जाको निम्ति सबै पूर्वाधार तयार गर्नका लागि समय चाहेको हो भने माओवादीको योजनालाई हामीले राम्ररी बुझ्नुपर्छ। हामी प्रष्ट रूपमा के चाहन्छौँ भने अहिले सङ्क्रमणकालको यो अवधिमा राष्ट्रिय सहमतिको आवश्यकता छ। राष्ट्रिय सहमतिको झन्डा एमाले बोक्दै आएको छ। बाध्यताको अवस्थामा फेरि बहुमतको सरकारको नेतृत्व लिनुपर्ने भयो। त्यो कारणले गर्दाखेरि हामी बहुमतको सरकारमा हामी रहेका छौँ, तर पनि हामी चाहन्छौँ राष्ट्रिय सहमतिको सरकार बनोस्, राष्ट्रिय सहमति कायम होस्। सरकारमा को हुन्छ भन्ने कुरामा अहिले झगडा गर्ने काम नगरौँ। जसको नेतृत्वमा राष्ट्रिय सहमति कायम हुन सक्छ उसको नेतृत्वलाई स्वीकार गरौँ। त्यसैले अहिले शान्ति प्रक्रिया सम्बन्धी टोटल प्याकेजमा, संविधान निर्माण सम्बन्धी टोटल प्याकेजमा, आगामी चुनाव सम्बन्धी टोटल प्याकेजमा छलफल सुरु गरौँ। त्यसपछि सिङ्गो प्रक्रियामा मेजर पार्टीहरूलाई, मुख्य पार्टीहरूलाई समावेश गरेर अगाडि बढौँ। त्यसले अविश्वास हटाउँछ र दुर्घटनाबाट देशलाई जोगाउँछ। नभए मुलुक दुर्घटनामा जान सक्दैन भन्न सकिँदैन। यही अविश्वासै अविश्वासको बीचमा, दाउपेचै दाउपेचको बीचमा मुलुक दुर्घटनामा जाने र दुर्घटनामा गइसकेपछि त्यसको भुक्तमान जनताले, राष्ट्रले भोग्ने, जनता र राष्ट्रले त्यसको भुक्तमान भोग्ने हो। त्यस हुनाले एकअर्काका बारेमा दाउपेचको तरिका होइन, विश्वास अभिवृद्धि गर्ने तरिका अवलम्बन गर्नका लागि म आह्वान गर्न चाहन्छु प्रमुख पार्टीहरूलाई। लामो समयदेखि संवैधानिक समितिको बैठक, उपसमितिको म्याद इत्यादिहरूको टुङ्गो लाग्न सकेको छैन। यी सबै कुराहरूमा पनि सबभन्दा पहिले पार्टीहरूको बीचमा सहमति हुनु पर्यो र अब समय अत्यन्तै कम भएको हुनाले अहिले हामीसँग आज 23 गते भयो। 23 गते भएको हुनाले वैशाख मसान्तलाई एउटा आधार मानेर हामीले शान्ति प्रक्रिया र संविधान निर्माणको कामलाई टुङ्गो लगाउन सक्यौँ भने अझै पनि अन्तिम आशा गर्न सकिन्छ, जेठ 14 सम्ममा केही हुन्छ भनेर, संविधान अगाडि सार्न सकिन्छ भनेर। त्यसपछिको निम्ति 2-4 महिनाको समय बढाएर अनि संविधान सभाले व्यापक जनतामा छलफल गरेर, संविधान सभाले छलफल चलाएर अनि त्यसको संविधान घोषणा गर्ने काम गर्न सकिन्छ र त्यसपछि हामी चुनावमा जाने, चुनावमा गइसकेपछि एउटा नयाँ किसिमको राजनीतिक वातावरण सिर्जना हुन सक्दछ। त्यस हुनाले अब अलमल नगर्ने, अब झुक्क्याउने कामहरू नगर्ने, सहमतिको निम्ति इमान्दारिता साथ अगाडि बढ्ने काममा जुट्न सकौँ भन्ने म आह्वान गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।